दर्शक नमस्कार अनि हार्दिक स्वागत छ तपाईँहरूको फ्रेममा देखिराख्नु भएको छ आदरणीय व्यक्तित्व शर्मिला वाइवाजी हुनुहुन्छ, एकदमै चर्चामा हुनुहुन्छ र भर्खरै मात्र उहाँ तनहुँ पुगेर पनि आउनु भएको छ र पल्जीको काण्ड काण्ड भन्दा भन्दै आफ्नो काण्ड आइलाग्ला भन्ने जस्तो कुरा पनि भइरहेको अवस्था छ। फुर्बा दोर्जे यति बेला करोडपतिबाट रोडमा झरिसकेको अवस्था छ। यसैबिच शर्मिला वाइवामाथि पनि केही त्यस्तो अन्याय अत्याचार भएको हो कि भन्ने कुराहरू पनि आइरहेको छ र टिकटकतिर त उहाँका प्रशस्तै भाइरल भिडियोहरू भेट्न सकिन्छ। यहाँलाई स्वागत छ, नमस्ते।
नमस्कार सबैजना मिडियाहरूलाई भन्न चाहन्छु।
आराम हुनुहुन्छ?
आरामै छु।
केमा बिजी व्यस्त हुनुहुन्छ?
म अहिले बिजी व्यस्त त्यसो खासै छैन। अहिले म चाहिँ भर्खरै दमौली चितवन गएर आएको होइन। म लगभग हिजो भर्खर आइपुगेको।
हजुर,
ठिकै छ भन्नुपर्छ।
आज रातो पिरो हुनुहुन्छ नि तपाईँ, खास किन हो यस्तो? सधैँ राम्री मान्छे, हँसिलो खुसी।
छैन रातो पुरो अलिकति टेन्सन छ होइन, आफ्नै घरायसी कुराहरू टेन्सन बढी तनाव छ नि।
हजुर,
शर्मिला वाइवा जसरी हाँसेर हिँड्छ त्यस्तो छैन, धेरै दुःखहरू छ होइन, धेरै पीडाहरू छ।
भित्र रुँदै हिँडेको छ भित्रभित्रै शर्मिला वाइवा।
त्यस्तो रोएको छैन, मन त अलिअलि दुखिहाल्छ। अब त्यो हरेक कुराहरूमा पर्सनल कुराहरूमा अलिकति चित्त त दुखिहाल्छ, त्यस्तो खासै त्यस्तो केही पनि छैन।
टिकटकतिर एउटा भाइरल भिडियो भेटेको थिएँ मैले, कुरा गरौँ कि नगरौँ भाइरल भिडियो?
मेरो विषयमा गर्नुहोस् न।
हजुर, त्यो 6 चोटि कि 7 चोटि भन्ने भाइरल भिडियो एउटा आएको थियो, यो चाहिँ के हो खास कुरा?
यस्तो यो चाहिँ कस्तो भने मलाई धेरैजनाले बौद्धिक लेभलको जति व्यक्तिहरूले भयो र पुलिसको ठुल्ठुला अफिसरहरूले पनि मलाई त्यो भिडियोहरू देखाउनु भयो होइन। मलाई एकदमै दुःख लागेको छ। त्यो भिडियो चाहिँ कस्तो हो भने अब त्यो नर्मली हो, सेक्स चाहिँ जसलाई पनि चाहिने कुरा हो। त्यो नर्मलको कारणले गर्दा नर्मली कुरा गर्दाखेरि चाहिँ अब शर्मिला वाइवाले यस्तो बोल्दै जाँदाखेरि त्यो शर्मिला वाइवा कस्तो केटी हो, त्यसको त्यो भिडियो हेर र त्यो कस्तो खालको भनेर धेरैले चितवनतिर दुई चारजना काली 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 आमाहरूले पनि धेरै बोल्यो होइन। गोरी त चितवनमा खासै धेरै मान्छे देखेन मैले चाहिँ, त्यो मगर गाउँको आइमीहरूले बोलाइ देखाएको थियो। एउटा कुरा मलाई कस्तो लाग्छ भने शर्मिलाले जे बोल्छ जायज बोल्छ, म कसैलाई पनि नराम्रो भन्दिनँ। म सत्यसम्म चाहिँ के भन्छु भने 6 चोटि 7 चोटि भन्ने सेक्सको कुरा आउँदाखेरि चाहिँ कस्तो लाग्छ भने त्यो नर्मली कुरा हो, त्यो गरिन्छ हेर्नुहोस् होइन, त्यो सत्य कुरा मैले बोलेको पनि हो।
तपाईँले बोलेको हो त्यो सत्य कुरा हो?
अब जस्तो तपाईँले फुर्बा तामाङको कुरा गर्नुभयो, फुर्बा तामाङको जस्तै घटना मेरो पनि छ कि, तर म मेरो कुरा चाहिँ कस्तो भने म
होइन, के घटना छ तपाईँको? म आज छाँगाबाट खस्ने गरी तपाईँले खुलासा गरिदिनु भयो नि त। तपाईँले भर्खरै बिहे गर्नु भएको मान्छे, तपाईँ भर्खरै भाले खाएको छौँ हामीले, तपाईँले भर्खरै भाले खुवाउनु भएको क्या हामीले
यस्तो यस्तो कुरा के यता होइन। एउटा कुरा सुन्नु न, मैले बिहे गरेको थिएन, गर्नेवालामा थियो। मेरो रिलेसन भएको 5 वर्षदेखिबाट 6 वर्ष नाघ्यो। म सिधा मिडियामा भनिदिन्छु म कस्तो खालको व्यक्तिको भने मैले जब मेरो श्रीमानको भिडियो जब टिकटक जब फेसबुकमा मैले फोटो सामाजिक सञ्जालमा हालेपछि चाहिँ मेरो श्रीमानले गरेको गल्तीहरू, मेरो श्रीमानले गरेको अपराधहरू चाहिँ मबाट सिफारिस आयो कि। म एउटा प्रशासक त होइन, म एउटा पुलिस त होइन नि त, तर मबाट आयो कि यति पीडाहरू आयो होइन। मेरो श्रीमान जन्मेको थलो फुलबारीमा गएर मैले बुझ्दाखेरि त्यो आमाहरूले बोलेको, त्यो आमाहरूको शब्द, त्यो गाउँलेको शब्द देख्दा म रोएको छु कि, म धुर धुर रोएर आएको छु कि। तर मेरो घरमा गलत छ भने बाहिर आउनुपर्छ है भन्ने धारणा भएको व्यक्तिको म मेरो श्रीमानलाई म के भन्छु भने अझ पनि केही बिग्रेको छैन, उहाँको गल्ती कमी कमजोर भइसक्यो, उहाँ परिपक्व उमेरमा परिपक्व भएको व्यक्ति पनि हो, उहाँले यदि गलतै गर्नुभएको छ भने त्यसमा उहाँले सजाय भोग्नुपर्छ भन्ने धारणा भएको व्यक्तिको। अब त्यहाँ कस्तो रहेछ भने अब मेरो श्रीमानको कुराहरू चाहिँ मैले बुझ्दै जाँदाखेरि चाहिँ मेरो श्रीमानको चाहिँ 1 वर्ष कैद, 4 लाख धरोटी र समथिङ त्यो खुलेको भन्ने खुलासा पनि आयो। त्यो कुराहरू चाहिँ कस्तो भने मसँग बिहा गरेर आएर ठगेको होइन, त्योभन्दा अगाडि नै उहाँले ठग्नु भएको रहेछ होइन, धेरैलाई ठगेको धन्दा गर्नु परेछ। मलाई चाहिँ कति दुःख लाग्यो होइन। अब मलाई यति दुःख लाग्यो, म सामाजिक सञ्जालमा शर्मिला वाइवालाई नचिन्ने व्यक्ति कमै होला कि, त्यति
होइन, तपाईँ आफै पनि ठगिनु भयो भन्ने कुरो आयो नि त यहाँ।
म पनि ठगेको, मेरो चाहिँ अब मैले चाहिँ उसलाई 16 लाख रुपियाँ दिएको त्यो पैसा, अब मलाई त्यो पैसाको मलाई माया होइन कि, मलाई मेरो इज्जतको माया थियो कि होला शर्मिला वाइवाले यस्तो बोल्दा यसको के इज्जत भन्ने कुरा होला होइन।
कति कति ठगिनु भयो ठ्याक्कै भन्नुहोस् है।
मलाई त्यो पैसाको मलाई माया छैन। र मेरो श्रीमानले अझ पनि सुध्रेर, म यो भन्न चाहन्छु, अझ पनि सुध्रेर अगाडि बढ्नुहोस्, अगाडि आउनुहोस्, तपाईँ फिल गर्नुहोस्, प्रहरीसँग भागेर हुने केही पनि होइन। हेर्नुहोस् उसको
भनेपछि के तपाईँ आफ्नो बुढालाई खोज्दै हुनुहुन्छ अहिले?
यस्तो, मैले चाहिँ अब प्रहरी के अरे जिल्ला प्रहरी कार्यालय चितवनमा चाहिँ मैले उहाँको नाममा निवेदन हालेको छु होइन। मैले पनि होइन, जस्तो पीडितहरूले चाहिँ मेरो बुढालाई ठग्यो भनेर चाहिँ आउँदाखेरि चाहिँ त्यो पीडितहरूले मुद्दा हालेको छ। म चाहिँ के भन्छु भने त्यो पीडितहरूलाई सम्झाएको थिएँ कि मैले चाहिँ ठिक छ मेरो बुढाले गलत गरेको छ भने चाहिँ म मेरो बुढाको पैसा तिर्न म तयार छु भनेर म I'm ready भएको व्यक्तिको हो कि। म यस्तो लाग्छ कि मेरो बुढाले चाहिँ दुनियाँलाई ठग्दै हिँड्ने अनि शर्मिला चाहिँ दुनियाँको लागि न्यायको लागि बोल्दै हिँड्ने र मेरै घरमा चाहिँ के अरे अपराधीहरू मेरो घरमा लुकेर बस्ने अनि म बाहिरलाई न्याय दिन्छु भन्दै हिँड्दाखेरि सुहाएन नि त शर्मिला वाइवाले। त्यसै कारणले गर्दा मैले उहाँको काण्ड मैले बाहिर निकाल्न खोजेको र मैले कतिपय भिडियोहरू पनि खिचेको छु, क्लिपहरू पनि खिचेको छु। जब मेरो बुढाले ठगेको पीडितहरूको पैसा ठगेको भने उनीहरूले मलाई रुँदै भनेको छ, म रुँदै फर्केको छु त्यो गाउँबाट। म चितवन 12 दिन बस्यो कि, म चितवन 12 दिनको दिनमा म काठमाडौँ आइपुगेको छु अहिले। अझ पनि म के भन्छु उहाँलाई, ऊ भागेर हिँडेर केही पनि हुँदैन। उहाँले जुन जुन आरोप व्यक्तिहरू कुराहरू गर्नुभएको छ, साँच्चीकै मेरो हस्बेन्ड पीडित भएको छ भने, पीडित हो भने मैले उहाँलाई साथ दिनुपर्छ होइन, मैले उहाँलाई सपोर्ट गर्छु। मेरो हस्बेन्ड पीडितै होइन, मेरो हस्बेन्डको नामको बगैँचा सायद के अरे चेकहरू दिएको छ, बगैँचा सायद मेरो हस्बेन्ड जन्मेको ठाउँमा यति ठुलो तालचा लगाएको छ होइन। त्यहाँ चाहिँ ब्याङ्कले पनि त्यो घरबारै बिन गरेको जस्तो उसको फ्यामिली अलिकति सम्झाउने व्यक्ति नभएको कि, अलिकति अनपढ गवारसँग मेरो श्रीमानको चाहिँ सङ्गत रहेछ कि।
होइन, तर तपाईँले अस्ति भन्नुभएको थियो, छाती ठोकेर भन्नुभएको थियो तपाईँले, म नराम्रो केटासँग बिहे गर्दिनँ, मेरो केटा राम्रो हुनुहुन्छ, मेरो बुढा राम्रो हुनुहुन्छ, मेरो श्रीमान।
यस्तो म छाती ठोकेर अहिले पनि भन्छु, मेरो होइन, मैले भनेको कुरा हो यस, यो मैले यो कुरालाई मैले मान्नु होइन, पैसावाला होइन, पैसावाला मेरो बुढा हेर्नुहोस् न, मेरो श्रीमान र ममा धेरै फरक छ उमेरमा पनि है।
उहाँ तपाईँले भन्नुभएको थियो, एक महिना अगाडि तपाईँले भन्नुभएको थियो म पैसावालासँग गर्छु बिहे भन्नुभएको थियो, तपाईँले ह्यान्डसमसँग गर्छु भन्नुभएको थियो तपाईँ।
मेरो श्रीमानसँग पैसा छैन, म तपाईँलाई आज भन्न चाहन्छु। म कुनै पनि म कुनै पनि म पैसावाला केटासँग मैले बिहे गरेको होइन।
होइन, तपाईँले किन झुटको खेती गर्नुभयो?
र तपाईँहरूले त्यही अनुसारको क्वेसन सोध्नुभयो, मैले पनि त्यही। मेरो बुढाको ठेक्कापट्टा थियो, मैले राम्रै व्यक्तिको होला भन्ने सोचेको थियो। 5 वर्षसम्म केही नथाहा पाएको व्यक्तिको अहिले आउँदाखेरि यो कुरा थाहा पाउँदाखेरि मलाई कति पीडा भयो होला त।
जस्तो फुर्बा दोर्जे चौथो श्रीमानको रूपमा आयो भन्नुभयो, तपाईँ कति श्रीमतीमा पर्नुभयो ठ्याक्कै भन्नुहोस् त, नराखिहाल्नु।
म चाहिँ दुईवटामा आउनुभयो, म कान्छी परेछु, जेठी चाहिँ अब त्यो एकजना उसकै बुढी छन् त्यहाँ चौकीमा पनि हामी दुइटाको भेट भएको थियो, उसको र मेरो भेट भएको थियो।
दुईवटा।
अब त्यो कुरा गर्दै जाँदाखेरि, त्यो क्रममा जाँदाखेरि श्रीमान खोज्दै जाँदाखेरि उसको बुढीले चाहिँ मलाई हरेक मुद्दाहरू हालेर भित्र थुन्न पनि खोज्यो, तर सकेन। त्यो विजयनगरको मगर गाउँको त्यो लगभग 30 जनाभन्दा पनि बढी त्यहाँ उपस्थित भयो होला, तर शर्मिला वाइवा एक्लो थियो त्यहाँ। हेर्नुहोस्, एक्लो थियो। म सत्यको लागि लड्ने मान्छे हो कि, सत्यको लागि।
तर तपाईँ त कन्या केटी हो नि, तपाईँ अभियन्ता हो नि, तपाईँ कसरी दोस्रो श्रीमती हुनुभयो तपाईँ?
कस्तो म यस्तो मेरो श्रीमानको र मेरो कुराहरू चाहिँ धेरै
हजुर, तपाईँ दोस्रो बिहे हो र तपाईँले पहिले बिहे गर्नुभयो र तपाईँले?
कसले, म चाहिँ कान्छी श्रीमती उहाँको, म त बिहे नै गरेको छैन के, म त कान्छी श्रीमती भएको छ।
अनि तपाईँ जस्तो साहसी महिलालाई कसरी फसाउन सफल भयो तपाईँको बुढाले?
अब त्यो त उहाँलाई नै सोध्नुपर्छ। त्यो मैले पनि मेरो बुढालाई कुनै पनि अन्याय अत्याचारमा मैले पारेको छैन। मेरो बुढालाई सकेसम्म त मैले मिल्न खोजिरहेको छु।
तर सकेसम्म मिलेको राम्रो है तपाईँहरू। घरको कुराहरू, यो घराइसी कुरालाई बाहिर नल्याएको राम्रो खास।
घरको यो घराइसीको सुन्नु न, शर्मिला वाइबाले कसैको घरको कुरा, मैले मेरो घराइसी कुरालाई मैले मिलाउन नखोजेको त। विजयनगर भन्ने ठाउँमा हेर्नुहोस्, त्यो विजयनगर भन्ने ठाउँमा म 10 दिन विजयनगर ठाउँमा म बस्दाखेरि मेरो श्रीमानलाई मैले कम्प्रोमाइजमा ल्याउन खोजेको हो नि त। त्यो जो जो पीडितको छ त्यो त्यसको पैसा देऊ होइन, तिमी यो खालको भन्दाखेरि पनि ऊ कम्प्रोमाइजमा आउन नखोजे किन? ऊ गलत छ, उसलाई थाहा छ, ऊ प्रिपेयर्ड भएर बसेको छ कि म जेल जान्छु, मलाई मेरो बुढीले जेल हालेको होइन, मैले जेल हालेको होइन, अरू पीडितहरूले जेल हालेको, म जेल जान्छु भने ऊ परिपक्व भएर ऊ आनन्द तरिकाले बसेको व्यक्ति थियो कि।
होइन, तर तपाईँले अस्ति भन्नुभएको थियो यहाँ चाहिँ महिला पीडित मात्र होइन, धेरै पुरुष पीडित छन् भन्नुभएको थियो, तर आज आफै तपाईँ पीडामा पर्नुभयो नि त।
यस्तो म मेरो पीडा र यो जुन मेरो लोग्नेको पीडा र मेरो हस्बेन्डको कुरा र अरूको कुरा धेरै फरक छ यहाँ।
फुर्बा दोर्जे आज रुँदै हुनुहुन्छ सडकमा हो।
यो त म आफैले ल्याएको कुरा हो नि त, मेरो पनि बेइज्जत हुन्छ, म कन्ट्रोभर्सीमा म पनि फस्छु। आज मेरो घरको कुरा मैले बाहिर ल्याउँदाखेरि शर्मिला वाइबा आज यस्तो भनेर मलाई थाहा छ, म कन्ट्रोभर्सीमा पर्छु, मलाई कमेन्ट नराम्रो आउँछ भने पनि मलाई थाहा छ, बिल्कुल थाहा छ। तर म के भन्छु, म सत्य बोल्ने व्यक्तिको के, यदि मेरो श्रीमानले गलत गर्छ भने मेरो श्रीमान पनि कानुनको कठेरामा आउनुपर्छ भन्ने धारणा बोकेको केटी हो कि म चाहिँ। मलाई यो कन्ट्रोभर्सीमा फल्छ, म छोड्दिनँ।
भनेपछि तपाईँ बाबुलाई पनि छोड्नुहुन्न, आमालाई पनि छोड्नुहुन्न, कसैलाई छोड्नुहुन्न गलत गर्नेलाई।
मैले भनिहालेँ नि, मैले जति पनि जुन तरिकाको मैले अभियान चलाएको छु, जुन तरिकाको मेरो सोच छ, जुन तरिकाको मेरो घरमा जुन मेरो तरिकाको संस्कार छ र म जस्तो मेरो साथीभाइसँग बोल्छु त्यस्तो मेरो घरमा छैन। हेर्नुहोस् है, मेरो घरमा मेरो बहिनीहरू छन्, 16-17 वर्षको तिमीले बहिनीहरू छन्, मेरो भाइ बहिनीहरू छन्, मेरो कतिजना इष्टमित्र पनि आउनुहुन्छ। यो घरमा तपाईँले छोरा मान्छे बसेको थाहा पाउनुभएको छ, देख्नुभएको छ, देखेको छ नि होइन, देख्नुभएको छैन? यो मेरो आफ्नै घर हो, कुनै पनि मैले यो उ गरेर बसेको घर होइन, मेरो आफ्नै निवास हो। म एउटा कुरा के भन्छु भने म मेरो घरमा कुनै पनि छोरा मान्छे आउँदैन कि, मेरो घरको वातावरण छुट्टै छ। मेरो बहिनीहरूलाई भन्छु, यदि तिमीहरूले गलत गर्छ भने तिमीहरूलाई म जेल हाल्छु है, सिधै भन्छु म। यदि मेरो हस्बेन्डले गलत गर्छ भने मेरो हस्बेन्डलाई जेल हाल्नुपर्छ भन्ने धारणा भएको केटी म हो कि। तर मेरो हस्बेन्डलाई मैले माया नगरेन, म अफकोर्स म माया गर्छु, उसको कमी कमजोरी थियो होला, उसले हिजोको दिनमा गलत गर्यो होला, त्यो पनि मैले मान्यो कि, म त्यो पनि मैले उहाँलाई मान्यो। हिजोको दिनमा उसले गलत गर्यो होला, त्यो पनि मैले मान्यो। अब मैले कतिचोटि फोटो पोस्ट गरौँ, किनकि म त सामाजिक सञ्जालमा आएको शर्मिला, दुनियाँले मलाई चिन्छ, शर्मिलाको बुढा को भनेर मान्छेले हेर्न चाहन्छन्। त्यो कारणले गर्दाखेरि म धेरै कन्ट्रोभर्सीमा फस्न सकिन्छ। प्रताप, तिमी र म, तिम्रो फोटो र नाम त मगर हो, उसको घर फुलबारी, उसको नाम लिन किन डराउनेको?
होइन, तपाईँले नाम लिन पाउनुहुन्न
एउटा व्यक्ति, अपराधी व्यक्ति, ऊ अहिले ऊ पुलिसको फन्दामा परेको छ, अहिले ऊ फरार छ, त्यस्तो व्यक्तिको नाम किन नलिने? प्रश्न तर्क लिन मिल्छ। अब भोलि ऊ पुलिसले भनेको
होइन भनेपछि जस्तो फुर्बाको काण्ड सेलाउन नपाउनु त शर्मिलाको पनि काण्ड हो त श्रीमानको।
यस्तो, मेरो काण्ड त यस्तो है, मैले त फुर्बाले जसरी आफ्नो श्रीमतीको काण्ड बाहिर निकाल्यो त्यसरी मैले पनि आफ्नो श्रीमानको कुराहरू बाहिर निकालेको।
भनेपछि तपाईँहरूको मन मिला जस्तो कुरो भयो त फुर्बा।
मेरो श्रीमानलाई चाहिँ होइन, त्यो फुर्बाजीको कुरा भनेको कता गटी सटीको कुरा आएछ है। यो प्रश्न
हजुर, होइन, उहाँ पनि पैसाको हो, करोडपति आज सडकपति हुनुभएको छ उहाँ। तर उहाँले भन्नुभएको छ मेरो जस्तो दुर्भाग्य, मेरो जस्तो स्थिति कसैको नहोस् भनेर भन्नुभएको छ।
एउटा कुरा चाहिँ फुल मेरो त हेर्नुहोस् है, म कति कुराहरू भन्छु होइन, म यति पीडामा छु होइन, म मर्न र बाँच्नु हातमा म त्यस्तो कन्डिसनमा पनि छु कि अहिले। म मेरो आमालाई सम्झिन्छु, मेरो बहिनीलाई सम्झिन्छु, मेरो आफन्त, मेरो इष्टमित्रलाई म सम्झिन्छु कि म माथि मेरो हजारवटा जिम्मेवारी म माथि नभइदिएको भए सायद म बाँच्ने थिइनँ होला कि। मेरो हजारवटा, मेरो दुई दुईवटा बहिनी, मेरो भाइहरू, मेरो एउटा छोरी, मैले मेरो जुन मैले एउटा ऊ पालेको छोरीले एउटा मेरो हरेक पीडित बहिनीहरूले मलाई चाहिँ आशीर्वाद दिएको छ कि शर्मिला दिदी तपाईँ यो नगर्नुहोस्। त म त्योसम्म कन्डिसन परिसकेँ कि म यसरी बेइज्जत भएर बाँच्नुभन्दा म मर्न तयार थिएँ कि। मेरो हस्बेन्डको बानी कस्तो छ भने, मेरो हस्बेन्डको फ्यामिली जुन तरिकाको कस्तो वातावरणमा हुर्केको रहेछ भने मैले बुझ्दाखेरि चाहिँ जति ठगेर ल्याए पनि त्यो केटी, त्यो आइमेलाई चाहिँ राम्रो लुगा लाउन पाए, राम्रो मेकअप गर्न पाए होइन, त्यति गर्न पुग्छ कि। तर मलाई त्यो होइन, मेरो बुढाले कहाँ कसरी कमाइरहेको छ त्यो इन्क्वायरी गर्ने मेरो जिम्मा हो कि। मेरो बुढाले म 1 लाख कमाउँछ भने त्यो पैसा कहाँबाट आयो, कुन ठाउँबाट आयो भनेर हिसाब गर्ने केटी मै हो कि, मै खोज्छु। त्यो कारणले गर्दा म के भन्छु भने मेरो हस्बेन्ड यो बेलामा चाहिँ एकदमै अपराधी हो। यो नभई तपाईँहरू पर्सा पुलिस प्रशासनलाई तपाईँहरूले सोध्नु सक्नुहुन्छ। मेरो हस्बेन्ड चाहिँ एकदमै, जुन दिन म रेखा थापाको केसमा म भित्र परेको थियो त्यो दिन नै मेरो हस्बेन्डको पक्राउ पुर्जी जारी भइसकेको छ। जुन दिन मेरो हस्बेन्ड स्कुटी लिन जान्थ्यो र त्यो दिन चाहिँ मेरो हस्बेन्ड चाहिँ 100% पक्रिने रहेछ। मलाई प्रशासनले केही भनेको थिएन। एउटा कुरा कस्तो भने कतिपय कुराहरू मलाई केही कुरा थाहा छैन हेर्नु है। म यस्तो स्टेट बोल्ने केटी हो हेर्नु, मैले मेरो बुढाले गलत गर्छ भने मेरो बुढा आउनुपर्छ, मेरो बुढालाई सजाय दिनुपर्छ भन्ने धारणा व्यक्ति भएको मान्छे हो कि। तर जुन कन्ट्रोभर्सीमा ऊ हुर्केको छ, जुन फ्यामिलीमा ऊ हुर्केको छ नि, त्यो चाहिँ अलिक सुकुम्बासी पाराको भयो कि। म त सुकुम्बासी होइन नि त,
होइन, आफ्नो आफ्नै दुःख सुख हुन्छ, कथा व्यथा हुन्छ।
होइन। म त सुन्नु न, ए सुन्नु न, मैले हेर्नुहोस् है, म एउटा छोरी मान्छे है, म एउटा अनाथ है, म एउटा मेरो आमा छैन, मेरो बाउ छैन, मेरो केही पनि छैन होइन, मलाई साथ दिने मान्छे कोही पनि छैन है।
जस्तो अब यता फुर्बापट्टि आउँ, यो कुराहरू तपाईँ आर्ग्युमेन्ट नहोस्। हजुर, हो, होइन।
मैले अरूलाई साथ दिइरहेको छु होइन। जस्तो मेरो श्रीमानले गलत गरेको छ भने मेरो श्रीमान अगाडि आउनुपर्छ भन्ने धारणा व्यक्ति भएको मान्छे र मेरो बहिनीहरू छ, मेरो बहिनीहरूको लागि म बाँचेको व्यक्ति भयो कि। म सानोदेखिबाट म कुनै पनि ठुलो केटी होइन।
तर हिजो तपाईँले भन्नुभएको थियो मेरो अभिभावक, मेरो आमा भनेको मेरो बाउ भनेको मेरो श्रीमान, मेरो प्राणभन्दा प्यारो भन्नुभएको थियो तपाईँले।
मैले सोच्थेँ त, मैले सोच्थेँ, मैले मेरो श्रीमानलाई यति धेरै विश्वास गर्थेँ, यति धेरै माया गर्थ्यो। र म के भन्छु भने अझ पनि केही बिग्रेको छैन, तपाईँ आउनु सक्नुहुन्छ। तपाईँको जुन व्यवहार छ, तपाईँलाई जुन मान्छेले तपाईँलाई उचालेको छ होइन, जुन मान्छेले तपाईँलाई लुकाएको छ, एक न एक दिन तपाईँ कानुनको फन्दामा आउँछन्। तपाईँले यस्तो मान्छेसँग तपाईँले बिहे गर्नुभयो कि त्यो मान्छे भनेको सत्य बोल्छु बरु मर्न तयार हुन्छ, तर सत्य बोल्न त कहिले पनि टक्दैन। यस्तो मान्छे तपाईँले मसँग तपाईँले रिलेसनमा बस्नुभयो, तपाईँ मसँग मेरो यत्रो मसँग तपाईँ बिहे गर्नुभयो होइन, म यस्तो मान्छे हो कि तपाईँले जुन तपाईँले शर्मिला वाइफ भनेर तपाईँले जुन छाती फुलाएर श्रीमती भनेर हिँड्थ्यो कुनै दिन, त्यो श्रीमती यस्तो डेन्जर पऱ्यो हेर्नुहोस्। म तपाईँलाई खुल्याम तरिकाले भन्न, तपाईँ गलत हो, तपाईँले गलत, तपाईँलाई कारवाही हुनैपर्छ र तपाईँ कानुनको फन्दामा तपाईँ आउनुपर्छ।
भनेपछि कि शर्मिला वाइवा सर्वस्व लुटिएको हो, जसरी फुर्बा दोर्जा लुटिए, फुर्बा दोर्जे
यस्तो मलाई पैसाको म त्यो फुर्बा जस्तो गरेर फुर्बा सर्ग त अब पैसाहरू लुट्यो होइन, उसलाई पनि धेरै पीडा होला, जस्तो मलाई पनि धेरै पीडाहरू छ। र फुर्बा पनि सुसाइड गर्न,
होइन। तपाईँको चाहिँ के के लुट्यो, तपाईँको के के लुट्यो ठ्याक्कै भन्नुहोस् त।
सुसाइड मेरो त जिन्दगी नै बर्बाद भएन। अब म कोसँग बिहे गर्ने, वाट कोसँग बिहे गर्ने? ऊ त्यो मान्छे त्यो ऊ ठगै भए पनि, ऊ चोरै भए पनि अब ऊ जिन्दगीभरिको लागि मेरो श्रीमान भयो क्या, जिन्दगीभरि मेरो लाइफमा मेरो मनमा मेरो श्रीमान भयो क्या। अब म कोसँग बिहे गर्ने भन्नुहोस् त? हो ठिक छ, माया गर्छु माया गर्छु, तिमीलाई मन पराउँछु भने त हजारजना मान्छे आउँछ मबाट, आउँछ, म अहिले पनि ढाँट्दिनँ, आउँछ। तर मान्छेको मन भनेको, मान्छेको माया भनेको एकचोटि बसिन्छ कि, हजारजनासँग बस्दैन। एउटा कुरा के होइन, एउटा कुरा म के भन्छु भनेको तपाईँले गलत गर्नुभएको छ, तपाईँ कानुनको फन्दामा आउनै पर्छ, कानुनभन्दा ठुलो हामी होइन पनि। त्यो कारणले गर्दाखेरि तपाईँहरूले चाहिँ जसरी हुन्छ तपाईँ अगाडि बढ्नुपर्छ, आउनुपर्छ भन्ने मेरो धारणा यही हो।
जस्तो अब यतापट्टि आउँ, फुर्बा दोर्जीको जस्तो अहिले पीडामा हुनुहुन्छ, उहाँ रोइराख्नु भएको छ र विभिन्न कुराहरू आएको छ। उहाँलाई चाहिँ नि करोडपतिबाट हिजो BMW चढेर हिँड्ने फेरि आज रोडमा आएको अवस्था छ होइन?
अब त्योसम्मको अवस्था चाहिँ मेरो हस्बेन्डले मलाई बनाएको छैन होइन।
हो
त्यो चाहिँ गलतलाई गलतै भन्नु, गलत नगरेकोलाई गलत गरेको छ भन्नु हुँदैन।
हजुर,
अहिले मान्छे खोजीमा छ, अहिले मान्छे फरार छ, त्यस्तो भयो भन्दैमा मैले मेरो बुढालाई हरेक कुराको आरोप पनि मैले लाउनु हुँदैन। एउटा कुरा है, एउटा कुरा म के लाग्छ भने मेरो बुढालाई त्योसम्म मलाई पुऱ्याएको छैन, धेरै सुख पनि दिनु।
हो हो। जस्तो त्यहाँ चाहिँ तपाईँको एउटा गुच्छाको कुरा आएको छ, गुच्छा काण्ड आएको छ क्या, यो बारेमा चाहिँ के भन्नुहुन्छ दर्शकहरूलाई?
अब यो बारेमा चाहिँ
किन तपाईँ अनुभवी मान्छे, तपाईँ चाहिँ यो बारेमा तपाईँले मजाले जनतालाई आज खुल्लम खुल्ला रूपमा नलजाइ भन्नुहोस्।
होइन, तपाईँ एउटा कुरा के अनुपजी, तपाईँले खालि अनुभवी मान्छे भन्नुहुन्छ। अब त्यो गुच्छाको बारेमा मैले पनि सुन्न आएको है, त्यसलाई गुच्छा भनिँदैन, त्यसलाई गेडी भनिन्छ। वान रङलाई रङ, राइट राइट भनी त्यसलाई उच्चा होइन।
अनि थाहा रहेछ नि त, हामीले गुच्छा भनेको तपाईँले गेडी भनेर फकाउनु भयो,
हजुरले चाहिँ तपाईँले होइन, तपाईँले हमेसा मलाई कन्ट्रोभर्सीमा फसाउनु खोज्छ है, त्यो म बुझ्छु। तपाईँले जवाब नदिनु भन्दाखेरि म तपाईँलाई दिइहाल्छु कि म के भन्छु, त्यो गुच्छा भन्ने चाहिँ कस्तो भने अब फुर्बाजी एउटा यङ व्यक्ति, बाहिर बसिरहनु भएको व्यक्ति, उहाँले त्यो पुरुषको लिङ्गा हुन्छ, जस्ट अब कतिको हुन्छ त्यो I don't know, मलाई थाहा भएन। त्यो लिङ्गाको त्यो वरिपरि चाहिँ तिनवटा गेडी हुन्छ क्या, एउटा छेउमा एउटा छेउमा एउटा छेउमा गेडी हुन्छ। त्यो गेडी भएको कारणले गर्दाखेरि चाहिँ केटीलाई चाहिँ बढी सेटिस्फाइड हुन्छ अरे क्या त्यो गेडी चाहिँ। त्यो कारणले गर्दाखेरि चाहिँ फुर्बाले आफ्नो श्रीमतीसँग केही कुराहरू चाहिँ त्यो कुराहरू गर्यो होला, त्यो कुराहरू मेरो हस्बेन्डले मलाई गर्थ्यो कि बुढी। अब त्यो चाहिँ कस्तो भने पुरुषको लिङ्ग सानो भएपछि त्यो गेडीले चाहिँ केटीलाई सेटिस्फाइड आउँछ भनेर चाहिँ त्यो लिङ्गहरू हालमा चाहिँ गेडीहरू हालेर चाहिँ मजाले त्यो सेक्स गर्नका लागि परिपक्वका लागि बनाएको हुन्छ क्या। अब त्यो कुरा कस्तो भने त्यो कुरालाई हामी नर्मल तरिकाले लियौँ के। अहिलेको जमानामा नेपालमा चर्चित गुन्डा भनाउँदाहरूको जति पनि हुनुहुन्छ नि सबैले चाहिँ त्यो बुढो भइसक्यो के। जस्तो त्यो चक्रे दाईहरू भयो, जस्तो त्यो दुनियाँ गुन्डा डनहरूको भयो, तिनीहरू सबैले हालेको भनेर मैले सुनेको थिएँ एकचोटि होइन। तर म त त्यो अनुभवमा परेको छैन, नपरेको कुरा चाहिँ होइन। मेरो हस्बेन्ड नर्मलै तरिकाको हुनुहुन्छ, नर्मलै तरिकाको हाम्रो सेक्स भयो, त्यस्तो तरिकाको गेडी सेडी के के हालेको कुरा भएन। त्यो कारणले गर्दा म
तर त्यसलाई पनि एक प्रकारले अपराध मानिन्छ नि त। त्यो तपाईँलाई के अरे
त्यो त यस्तो हो नि, त्यो त हस्पिटलमा बनाउने कुरा हो नि, त्यो त हस्पिटलमा त्यो गेडी जोइन गरेको हुन्छ नि। अनि होइन त्यसको प्राइस पनि मलाई थाहा छ, 4000 रुपियाँ त्यो एउटा गेडीको के। त्यो वरिपरि भन्दा पनि त्यो तिनवटा हालेको हुन्छ क्या, पहिले त 16वटा पनि हालेको हुन्छ अरे, त्यो चाहिँ मैले त्यो पनि सुन्न आएको छ। त्यो गेडी भनेको चाहिँ कस्तो भने अब छोरा मान्छेको लिङ्गा सानो भएको कारणले गर्दा त्योलाई चाहिँ केटीहरूलाई चाहिँ सेटिस्फाइड होस् भनेर चाहिँ गेडी हालेको अरे। यो कुरा गर्दै जाँदाखेरि चाहिँ फेरि कतिजनाले चाहिँ मलाई अन्यथा सोच्नु होला होइन, नसोच्नु होइन। सेक्समा परिपक्व भएको व्यक्ति पनि हो म चाहिँ होइन। म किन म ढाँट्दिनँ, म सत्य सापेक्ष छु, म भरिदिन्छु भनेर म भन्दा पनि भन्दिनँ। त्यो कारणले गर्दा हामी परिपक्व भएको व्यक्तिले भन्ने कुरा हो। त्यो कारणले गर्दा यो गेडीको कुराहरू चाहिँ जसरी फुर्बा तामाङले चाहिँ नराम्रो भनेको नि, यो फुर्बा तामाङले भनेको कुरा चाहिँ एकदमै राइट छ यो कुरामा चाहिँ।
होइन, तर उहाँ पीडित त हो नि। आज किन किन नारीहरूले, आज चेलीहरू धेरै भन्दिनँ, अरू भन्दिनँ म, केही नारीहरूले केही चेलीहरूले आज चाहिँ यसलाई हनी ट्यापमा पारेर धन्दाको रूपमा सञ्चालन गरेर आज पुरुषहरूलाई सडकमा रोडमा ल्याइरहेको अवस्था छ।
त्यो केटीले
किन यस्तो हुँदैछ?
यस्तो, अब यस्तो म त के यस्तो म
नेपाली समाज किन भाँडिँदै हुनुहुन्छ? शर्मिला वाइवालाई किन पुरुषहरूले फसाउँदैछ? आज यो कुरा प्रश्न बताइदिनुहोस् तपाईँले।
यस्तो शर्मिला वाइवालाई पुरुषले फसाएको छैन। शर्मिला वाइवाले मैले भनिहालेँ नि, म त्यो खालको महिला परिदिएको भए जस फुर्बा तामाङको होइन होइन, मैले मेरो श्रीमानले मलाई फसाएको होइन कि जब मेरो श्रीमानको र मेरो फोटो टिकटक कुनै सामाजिक सञ्जालमा आएपछि चाहिँ मलाई चाहिँ पीडितहरूको फोन आएको, मेरो श्रीमानले गलत गरेको कामहरू गलतको भण्डाफोर चाहिँ मबाट आएको कि सर।
होइन, तपाईँको श्रीमानले फसायो भन्नु भएन, उसले सर्वस्व लुट्यो भन्नु भएन तपाईँले? हजुर,
मेरो श्रीमानले पनि मलाई धोका दिएको होइन, मैले पनि धोका दिएको होइन कि। तर मैले यो कुराहरू थाहा पाएपछि चाहिँ मेरो श्रीमानलाई चाहिँ मैले आफैले नै मैले साइड लगाएको, यो 100% यो कुरा चाहिँ हो। फेरि म एउटा
तर अब तपाईँको कुरो कसरी पत्याउने त? भोलि फेरि तपाईँ टिकट टालो गरेर आउने होला मेरो श्रीमान भनेर।
अब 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 यस्तो, अब मेरो त्यस्तो हुँदैन होला सायद,
होइन, कसम खाएर भन्नुहोस् है तपाईँले, ठ्याक्कै
कसम खाएर भन्छु, अब मेरो सायद बिहे पनि हुँदैन होला, अब गर्दिनँ म।
बिहे गर्नुहुन्न तपाईँ।
अब म चाहिँ मलाई चाहिँ त्यो बिहे गरेर पनि के हुनु होइन, आफ्नै घर छ आफ्नै।
तर हिजो मलाई धेरै चाहिन्छ भन्ने तपाईँ, अनि बिहे गर्दिनँ भन्ने, फेरि जनतालाई भ्रममा नपार्नुहोस् न।
अनि मैले धेरै चाहिन्छ भनेर चाहिँ मैले कहिले भन्यो कि यो नचाहिँदो कन्ट्रोभर्सीमा मलाई नफसाउनुहोस् न प्लिज। जनताहरूले पनि के बुझ्छन् है, शर्मिला वाइवाको काटेर टिकटकमा भाइरल गराइदिन्छ त्यो बुझ, त्यस्तो कुरा नगर्नु। धेरै त जसलाई पनि चाहिन्छ नि, जसलाई पनि चाहिन्छ त, तपाईँलाई पनि चाहिन्छ।
होइन, खानेकुरा धेरै हेत्तेरिका, मैले धेरै खानेकुरा धेरै चाहिन्छ भने हो।
खानेकुराको होइन क्या सर, तपाईँलाई पनि चाहिन्छ। तपाईँले नि एउटा राम्रो फिगर भएको, सेक्सी फिगर भएको के ओहो आज यसलाई गर्न पाए त कस्तो हुन्थ्यो भने त हुन्छ नि। त्यो त धेरै जसलाई पनि चाहिन्छ नि, त छोरा मान्छेलाई चाहिन्छ होला धेरै।
होइन, खानेकुरा धेरै चाहिन्छ, त्यही भएर तपाईँ मोटाउनु भएको, यस्तो हट्टाकट्टा हुनुभएको भनिरहेको छु। तपाईँ फेरि कुरा उतापट्टि लगिदिने, अनि कहाँबाट हुन्छ भने?
होइन त्यस्तो होइन, त्यो कन्ट्रोभर्सीमा नफसाइदिनु होला होइन। शर्मिलाले यस्तो कुरा भन्दै जाँदाखेरि चाहिँ कतिजना त्यो मगर गाउँको विजयनगर मगर गाउँको आइमेहरू धेरै बौलाहन्, होइन सर।
होइन, तपाईँ किन असिम पसिम हुनुभयो आज?
यस्तो कुरा भन्दा मलाई चाहिँ के लाग्छ भने
होइन, तपाईँ पसिनै पसिना हुनुभयो आज, किन तपाईँ श्रीमानको कुरा गर्ने बित्तिकै तपाईँ आवेशमा किन आउनुभयो?
मेरो श्रीमानको कुरा गर्ने बित्तिकै असिन पसिन भएको होइन। मेरो श्रीमान भनेको कस्तो व्यक्तिको भने आउनु पर्यो सामाजिक सञ्जालमा, नत्र भए सामाजिक सञ्जालमा नआए पनि कानुन भागमा आउनु पर्यो।
होइन, तपाईँ पसिना पसिना हुनुभएको छ।
प्रहरीले खोजिरहेको छ उसलाई, आउनु त पर्यो नि।
ल अब यो तपाईँको घर झगडा एकदम चाँडो मिलोस् र कसैको पनि तपाईँको जस्तो दुर्भाग्य नहोस्, फुर्बा जस्तो नहोस्। र आज चाहिँ नि नारी र पुरुष बिचमा एउटा एकदम ठुलो चाहिँ नि एउटा के भन्ने त्यसलाई लफडा, एउटा चाहिँ नि एउटा त्यो बिचमा कन्ट्रोभर्सी भनौँ, एउटा मिसअन्डरस्ट्यान्डिङ भइरहेछ होइन। एकले अर्कालाई नबुझ्ने, त्यही भएर सम्बन्ध टिक्ने नटिक्ने, आज लप पऱ्यो भोलि छुटिने, भोलि लप पऱ्यो पर्सि छुटिने भइरहेछ। किन यस्तो भइरहेछ? मान्छेले मान्छेको समस्या किन बुझ्दैन आज?
यो चाहिँ मान्छेको समस्या अब यस्तो हुन्छ नि, हरेक प्रकारको हुन्छ, पुरुषहरू पनि हरेक प्रकारको हुन्छ, महिलाहरू पनि होइन। कतिपय महिलाहरू पैसाकोमा पनि
होइन, तपाईँले श्रीमानको पीडा किन नबुझ्नु भयो? श्रीमानले तपाईँको पीडा किन नबुझेको?
मैले मेरो श्रीमानको कुरा नबुझिदिएको भए सायद यतिखेर मेरो श्रीमान सामाजिक सञ्जालमा छ्यापछ्यापी तपाईँले भेटाउन सक्नुहुन्थ्यो कि, बुझ्नुभयो नि। मेरो बुढाको त्यति धेरै काण्ड छ कि।
होइन, भावनाजीलाई के भन्नुहुन्छ तपाईँ? फुर्बा दोर्जेको अहिले उहाँ हुन त अब सम्मानित अदालतबाट उहाँ कटघरामा हुनुहुन्छ,
अब भावनाजी अब धेरैजना पुरुषहरूको के अरे मनमा भावना गरिदिनु भएको रहेछ। म उहाँलाई के भन्न चाहन्छु, एउटा मभन्दा त दिदी नै रहेछ होइन, म उहाँलाई के भन्न चाहन्छु भने तपाईँले जति गल्ती गर्नुभयो गर्नुभयो, अब तपाईँले आफ्नो गल्तीको रियलाइज गरेर तपाईँले अब भोलिको दिनमा के गर्ने, न फुर्बासँग बस्ने न छोड्ने, के हो तपाईँको आफ्नो कुरा गर्नुहोस् होइन। अब तपाईँले धेरै दुःख पाउनुभयो, सायद तपाईँ पनि पीडामा हुनुहुन्छ होला, तपाईँको कुरा चाहिँ कसैले मिडियाले पनि हालेन। यदि तपाईँ पीडामा हुनुहुन्छ भने तपाईँ जेलबाट निस्केर मजाले मिडियामा कुरा राख्न सक्नुहुन्छ, म दिन्छु।
तपाईँ साथ दिनुहुन्छ।
यदि हो ऊ पनि पीडामा हो भने उसको कुरा पनि मिडियाले सुन्नु पऱ्यो नि त। कुनै मिडियाले चाहिँ फुर्बाको कुरा सुनेर चाहिँ फुर्बा मात्रै सत्य हो भन्ने त हुँदैन नि त। कतिपय कुरामा त केटी पनि सत्य भएको हुन्छ, कतिपय त्यत्रो कुरामा अब त्यत्रो फुर्बाले बिहे गर्यो, त्यत्रो गर्यो, दुनियाँ गर्यो, करोड खायो, लाखौँ खायो, चारवटाको बुढी भयो, कति बेद त्यो छोरी मान्छे भोलिको दिनमा आएर त्यो मान्छे त पक्कै त्यो हामी जस्तो लेडिज भए त सुसाइड नो सुसाइड गरिसक्थ्यो हेर्नुहोस् हेर्नु है, म जतिको भए चाहिँ। अब उसले के गर्छ थाहा छैन, यसको जिम्मेवारी को? भोलि त्यो भावना बहिनी बित्यो भने के हुन्छ, भोलि गाली जति चाहिँ फुर्बालाई ओहिरो आउँछ, यसले गर्दा यो केटी मऱ्यो भने।
तर पैसाको लागि, पदको लागि छोरी मान्छेले चाहिँ नि जे पनि गर्छन् भनेर चाहिँ आरोप लागेको छ नि त।
त्यो चाहिँ मलाई थाहा छैन, मैले त्यो राम्रोसँग त्यो भिडियो फुर्बाजीको भिडियो मैले राम्रोसँग हेरेको थिइनँ। जब अब फुर्बा
होइन, तपाईँ चाहिँ पैसा भएको सुनबुढा पायो भने चाहिँ 70 वर्षसँग बिहे गर्ने भन्ने दुनियाँ कुराहरू आउँछ क्या छोरी मान्छेहरूमाथि। किन यस्तो भइरहेछ?
यस्तो अब मलाई थाहा छैन, छोरी मान्छेहरू अहिले 16-17 वर्षको केटीहरू नि अब 60 वर्ष 65 वर्षको बुढाहरूसँग बिहे गरेको पनि मैले देखेको छु होइन। अब मलाई चाहिँ कस्तो लाग्छ भने म चाहिँ एउटा गरिब घरको केटासँग मेरो बिहा भएको हो, तपाईँलाई म किन ढाँट्नु होइन।
होइन, सिन्दुर छैन आज पोते छैन।
लाउनु पर्ने सिन्दुर पोते
होइन, बिहे गरेपछि त तपाईँले अस्ति सिन्दुर पोते लाएर टक्क टिकटकभरि भिडियो राख्नु भएको थियो।
होइन, त्यो टिका त यसरी लाउने हो, त्यो कहिले कहिले त्यस्तो हो कि त्यस्तो सिन्दुर पोते लाएर हिँड्ने जमाना होइन नि त। त्यो त कहिले लाउने कहिले कुन ठाउँमा लाउने त्यो त आफ्नो सोचको कुरा हो नि त्यो त होइन। अहिले तपाईँले लगा भन्ने बित्तिकै लाउने, उठ भने उठ्ने, बस भने बस्ने त मेरो काम होइन नि त। त्यो कारणले फुर्बाजीको कुरा चाहिँ कस्तो भने हिजोको दिनमा
होइन, पीडा त एउटै एउटै भयो नि त। तपाईँ जसरी तपाईँ चाहिँ नि श्रीमानबाट पीडित, तपाईँ श्रीमतीबाट पीडित फुर्बा भनेपछि त पीडा त एउटै एउटै हो जस्तो लाग्यो नि त।
सुन्नु न, हिजोको दिनमा एउटै भयो भने के गर्नु, उहाँको र मेरो धेरै डिफ्रेन्स छ क्या, धेरै डिफ्रेन्स छ।
जोडी मिल्दैन।
मैले चाहिँ ल्याउन नचाहेको मिडियामा, उहाँले चाहिँ अब मिडियामा ल्याउनु भयो, उहाँको फोटो हाल्नुभयो, सबै गर्यो। तर मैले चाहिँ अहिलेसम्म पनि ल्याउन चाहेको थिइनँ, तर मेरो बुढालाई सन्देश दिएको मैले यहाँबाट चाहिँ।
सन्देश दिनुभयो, के भन्नुहुन्छ उहाँले? हेर्नुहुन्छ सायद।
उहाँले त हाम्रो भिडियो मजाले हेर्नुहुन्छ।
होइन, तपाईँको अनुहार त्यो हाँसिरहेको अनुहारले मायाले भनिराख्नु भएको छ, अझै पनि माया गर्छु भनिराख्नु भएको छ श्रीमानलाई। अनि किन श्रीमानको तपाईँ खोइरो खन्नुहुन्छ?
यस्तो के खैरो खनेको होइन मैले।
किन त तपाईँले श्रीमानलाई किन बुढा खोज्दै हिँड्नु भएको छ भने श्रीमान किन खोज्दै हिँड्नु भएको छ तपाईँले?
ए भगवान्, तपाईँ मेरो सुन्नु न, तपाईँ मेरो सुन्नु न, तपाईँ मेरो किन खोज्दैन? गलतलाई गलत भन्न पाउँछै पाउँदैन। गल्ती पीडितहरूले मलाई फोन गरेपछि मेरो बुढालाई मैले खोज्ने अधिकार त मलाई छ नि। पुलिसले पनि भनेको छ तपाईँले खोज्न पाउनुहुन्छ भनेर भनेको छ त। उसलाई कता के अरे
होइन, तपाईँहरूको बिहे दर्ता नै भइसक्यो हो र भने।
बेतर त अब भयो होला नि त, उसैलाई सोधौँ, उसलाई राखेर सोधौँ न। तपाईँसँग कन्ट्याक्ट हुन्छ भन्छ, तपाईँ उसलाई नै राखेर सोध्नु न एकचोटि। तपाईँ आउनुहोस् त, शर्मिलाले त तपाईँले यत्रो विरोध गर्यो, आउनुहोस् तपाईँ मिडियामा भन्नुहोस् न उसलाई। अब आउँछ कि आउँछ त्यो त हेरौँ न। म त ऊ मिडियामा आएको चाहन्छ के, न उसले पनि मलाई शर्मिलाले विरोध गरायो, न मलाई शर्मिलाले दबाब दियो भन्ने हो कि न उसले पनि, ऊ पनि मिडियामा आउनु पऱ्यो के। म जसरी म खुलेआम तरिकाले मिडियामा आएर बोल्छ भने ऊ पनि मिडियामा आएर बोल्नु पऱ्यो। मेरो जयदाले साथ दिन्छ उसलाई, के अरे मेरो बुढालाई दिन्छ त, मेरो निशान भाइले साथ दिन्छ। दुई चारजना पत्रकार आइमीहरू छ त्यहाँ अहिले हाइलाइट हिँड्नको लागि ड्याङ डुङ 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 गर्छ, एउटा दुई तिनजना आइमीहरू छ, तिनीहरूले साथ दिन्छ। अब अभियन्ता भनाउँदाहरूले साथ दिन्छ, ऊ आफै दुनियाँधरिको के के गर्दै हिँड्ने आइमीहरूले साथ दिन्छ, मेरो बुढालाई दिन्छ त। म त के भन्छु, त्यस्तो भयो भने पीडित भयो भने ऋषि धमलाले साथ दिएला, भोलि मेरो बुढालाई गएर दिनुहोस् न। आजकल त ऋषि धमला पनि लोग्ने सहानीको लभ म्यारेजको धरी पनि जनता जान्न चाहन्छन् भनी पनि ल्याइसक्यो। अब ऋषि धमलाको के भेल्यु रह्यो कि? म सिधा भनिदिन्छु कि हिजोको दिनमा कुनै अभियन्ता भनाउँदो जगल्टो सगल्टो भनाउँदालाई के राजनीतिको विषयमा राख्नुहोस् न, एमसिसीको विरोधमा राख्नुहोस् न ऋषि सर भन्दाखेरि उहाँले इग्नोर गरिदिनु भयो। ऊ नेपालको चर्चित पत्रकार हो।
होइन, तपाईँले अरूको कुरामा नआउनु, अरूको कुरा काट्न पाउनुहुन्न तपाईँ।
म ऋषि धमला अरूको कुरा होइन, अरू कुरा ऋषि धमलाले मलाई मानहानीको मुद्दा हाल्छ भने म हाँसी हाँसी गरेर जेल गएर बसिदिन्छु, आउनुपर्छ नभए हुँदैन। त्यसको लागि साथ दिन म तयार छु कि शर्मिला वाइवा तयार छु। शर्मिला वाइवाले आजसम्म पलको लागि कतिसम्म गरे, कतिपय नायक हिरोले मेरो लागि 25 लाख खर्च भयो पलको खर्च उसमा हेरेर भने कति गफ पनि लाग्यो, तर मेरो बगैँचा सायद म भन्छु मेरो खर्च भएको हो, तर म 25 लाख भन्दिनँ, म 25 लाख मेरो भएन, 3, 2.5, 3 लाखसम्म चाहिँ मेरो खर्च भइसक्यो, यतिसम्म चाहिँ गइसक्यो। तर त्यो पैसा मैले मागेको पनि होइन, त्यो पत्रकार जुन मेरो बारेमा शर्मिला भनाउँदो भने त्यो खातेले चाहिँ त्यो पैसा तिर्दै हुन्थ्यो क्या मेरो। त्यसको हैसियत छ भने त्यसको युट्युबमा मेरो फोटो हालेर यो होइन क्या, त्यसलाई त मैले कसम यो भिडियो नगर्नु है, त्यो भएर यो भिडियो पुग्छ। त्यसलाई त यो भिडियोमा, त्यसलाई यो भिडियो यो क्यामेरामा मैले पिट्न सकेन भने मेरो नाम शर्मिला वाइबा होइन, कसम शर्मिला वाइबा होइन भनेको म कसम नामै चेन्ज गर्नु। त्यसलाई मैले यो क्यामेरामा त्यसलाई कुटेन भने के एउटा कुरा याद, त्यसको अफिस पनि मैले पत्ता लगाइसक्यो। म हिजो भर्खरै म चितवनबाट काठमाडौँ आएको छु, त्यसको अफिस पत्ता लगाउँछु, त्यो जहाँ हेर्छ त्यहाँ ठोकिदिन्छु म कसमै। ल यो भिडियो तपाईँले हाल्नु,
ल हुन्छ, तपाईँ आवेशमा आउनुभयो धेरै, तपाईँले महत्त्वपूर्ण समय दिनुभयो, जानकारी दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। अलि अस्वस्थ पनि हुनुहुन्छ, स्वास्थ्य लाभको कामना। Thank you so much, नमस्कार।
यो भिडियो चाहिँ हाल्नु है, त्यो पत्रकारबाट यो भिडियो पठाउनु।
होइन, धन्यवाद त दिनुहोस् कमसेकम।
ल धन्यवाद। ल
हस्, नमस्कार।
भाइरल।